हाउस विघटन हुन्छ, हाउस विघटन हुन्छ।
फेरि
3 महिनाको अवधि अहिले पनि बाँकी हुन्छ केपी ओलीलाई। भाउजूले रविको ठाउँमा जानुपर्छ, रवि बाहिर आउँछन्। केटाहरूले कुरै बुझाएको छैन गाँठे राजनीतिको, चिनेकै छैन यिनीहरूले ओलीलाई। शिवलाई चामलिङ भन्नु, राम नेपालमा जन्मेका थिए भन्नु र ओली कम्युनिस्ट हुन्, विद्या भण्डारी राजमाता हुन् भन्नु एउटै हो बाबु। ख्याल ख्याल नसम्झिनु, रात दिन यो समीकरण र गठबन्धनको कुरा नगर्नु, चुप लागेर यसरी नै यसलाई पूर्णतामा पुग्न दिनु, त्यसैमा तिमीहरूको कल्याण छ। होइन भने टोपबहादुर रायमाझी एक्लै भएको धेरै भइसक्यो, साथी हुन जाउला केटा हो, खतराको घन्टी बज्छ। यहाँ त फेरि ओली बिउतिने खतरा भयो। सत्ताबाट बाहिर ओलीलाई राखेर चुनावमा जाने भने डेफिनेट एमाले बहुमत ल्याउँछ।
विद्या भण्डारीलाई सेन्टर बनाउन चाहेका हुन् नारायण काजीले।
खुदा नखास्ता अर्काको पार्टीमा गएर यो चाहिँ रत्यौली किन खेल्नुपर्ने नारायण काजीले, को हुन् र विद्या भण्डारी भनेको नि यो गर्नको लागि छक्क पर्छु के म। एमाले सिद्ध्याउनु खोजेको विद्या भण्डारीले।
नाउपा सरकारबाट बाहिरिनुको कारण चाहिँ के हो?
उनीहरूको पनि लोग्ने स्वास्नीको झगडा छ। अब यसो गरेर स्वास्नी तान्ने हिसाब हो कि ओलीको, सायद अस्तित्वको खोजी हो कि बालेनको। विद्या मात्रै भन्दा एउटा धन्दा गर्थे यहाँका मान्छेले, ती फेरि देउपा पनि भनेपछि त उनले त बहुआयामिक सम्बन्धको विस्तारणको हिसाब गरेको रहेछ भन्ने देखियो नि त। प्रचण्डलाई नियन्त्रण गर्नु पर्यो नि, प्रचण्डले गर्दा यो राजनीति आयो होइन। के पुगेन विद्या भण्डारीलाई, मैले नबुझेको चाहिँ के चाहियो विद्या भण्डारीलाई? हद हुन्छ नि गाँठे, एउटा नेता स्वास्नी भएको आधारमा त्यहाँसम्म पुग्ने अनि अझै नअगाउने, घेराबन्दी गरेर चाहिँ तुरुङमा हाल्ने हिसाब छ ओलीको, र उनको हस्ती चल्यो भने त्यही नै हुन्छ त्यहाँ। विद्या भण्डारीको ढोका ढकढकाइरहनु पर्थ्यो त नारायण काजीले, उनलाई पनि उप प्रधानमन्त्री हुन हतार भयो होला, त्यो कुरा मैले माने। माकुनेलाई उनीहरूले भ्रष्टाचारको मुद्दामा ताने। अब अहिले हल्ला के छ भने बालोटारको फाइल पनि यहाँ आकर्षित हुन्छ भन्ने कुरा छ।
उता व्हाइट बोर्डको पनि सुरु भयो भन्ने छ, व्हाइट बोर्डको चर्चा गर्छ।
अब त्यो भयो भने त झन् चाँडो त व्हाइट बोर्ड कसले खाएको त? त्यो त भाउजू भए ठाउँमै पुग्छ। पर्सि भुटानीको कुरा होला, नङ्गा नाच त गर्न पाइएन नि गाँठे राजनीतिमा, कालो मोसो लगाइदिउँ ओलीलाई, यही हो नि त कुरा। कुस्तीको अखडामा गएँ तर कुस्तीको टेक्निक मलाई आएन भने त धुलाई खान्छु नि त मैले त। विद्या भण्डारीलाई पुगेको छैन अहिले, आफ्नो पङ्क्तिलाई कहाँ कहाँ छोडेर बालेन शाह भनेर हिँडिरहेछिन् उनी। यो एउटा सिनारियो मात्रै हो। अब यो कहाँसम्म पुग्छ, केसम्म पुग्छ? ओलीलाई अहिले सिद्ध्याउनु पर्ने भएको हुनाले नारायण काजीहरू सलबलाएको भन्ने कुरा त नाङ्गै छ नि त। अलिकति लाज विवेक भन्ने मान्छेमा हुँदैन। अब त चुप, एक शब्द बोल्दैन। अब उत्तरे चाहिँ अवरुद्ध भयो। अब त्यो पुल कहिल्यै बन्दैन अब, किनभने त्यताबाट कम्युनिजम आउँछ भन्ने बुझाइदियो यिनीहरूको माग पुरा भयो, प्रकृतिले पनि हेरिदियो। मितेरी पुल कहिले पनि बनिँदैन, यताको सडक कहिले पनि जोडिँदैन।